नमस्कार। आज मिति 2074 साल वैशाख 2 गते, सन् 2017 अप्रिल 15 तारिकको यो बिहानीमा हरपल नेपाल डटकमले विभिन्न समाचारमूलक सन्देशमूलक खबरहरूसहित तपाईहरूमाझ हिजोदेखि सञ्चालनमा ल्याएको लाइभ समाचार प्रसारण कार्यक्रममा यहाँहरूलाई हामी हार्दिक स्वागत गर्दछौँ, हार्दिक नमस्कार गर्दछौँ। आदरणीय दर्शकवृन्दहरू, के छन् त आजका विभिन्न पत्रपत्रिकामा खबरहरू, आजका रोचक खबर के छन्, समग्र विषयमा समग्र जानकारीमा समेटेर हामीले यो कार्यक्रम सञ्चालनमा ल्याएका छौँ। यसै सन्दर्भमा आज का खबरहरू तपाईहरूमाझ हामी प्रकाशन गर्न गइरहेका छौँ।
निर्वाचनका लागि दलीय तयारी अझै फितलो। स्थानीय तह निर्वाचन आउन 29 दिन बाँकी रहँदा निर्वाचन आयोगले तयारी तीव्र बनाए पनि दलहरू भने अझै मतदातासम्म पुग्न सकेका छैनन्। स्थानीय निर्वाचनको चटारोमा दलका कार्यकर्ता सक्रिय देखिए पनि मतदातासम्म अझै पुग्न सकेका छैनन्। दलहरू उम्मेद्वार छनौटमै केन्द्रित छन्।
त्यसै गरेर भारतले चाहिँ मधेसी मोर्चालाई चुनावमा जाऊ भन्ने निर्देशन गरेको खबर यहाँ रहेको छ। सरकारले घोषणा गरेको स्थानीय निकायको निर्वाचनमा सहभागी हुन संयुक्त लोकतान्त्रिक मधेसी मोर्चालाई छिमेकी देश भारतको तर्फबाट दबाब प्राप्त भएको छ। छिमेकी मुलुक भारतले दोस्रो पटक हुन लागेको यो निर्वाचनमा भारत मधेसी मोर्चालाई चुनावमा जान भनेर दबाब दिइरहेको छ। तर किन दिइरहेको छ र उसको आशय के हुन्छ भन्ने विषयमा चाहिँ खोजी नीतिको विषय बनिरहेको छ। यो सम्बन्धी समाचार पनि आजका पत्रपत्रिकाले विशेष महत्त्वका साथ प्रकाशन गरेका छन्।
त्यसै गरी विदेशमा नेपालीहरू नेपालीबाटै असुरक्षित भन्ने समाचार आएको छ। देशको रोजगारीको अवसर सिर्जना हुन नसक्दा वैदेशिक रोजगारीका लागि दैनिक 2000 भन्दा बढी नेपाली विदेश पलायन भएका छन्। यसरी पलायन हुने नेपाली कामदार नेपालीबाटै असुरक्षित हुने गरेको प्रधानमन्त्री कार्यालय वैदेशिक जानकार सुशीला ढुङ्गानाले बताइन्। रोजगारीकै लागि मलेसिया खाडीमा देशका वार्षिक 5 लाखको हाराहारीमा नेपाली पलायन भएका छन्। त्यसमा पनि मासिक 10,000 देखि 15,000 सङ्ख्या कामकै लागि साउदी अरब पुग्ने गरेका छन्। साउदीमा रोजगारीकै लागि पुगेका नेपाली मध्ये अहिले साउदीको जेलमा 15 नेपालीको हत्या जेल जीवन बिताइरहेका छन्।
त्यसै गरी हिजो सर्वोच्च अदालतले एक खालको आदेश, एक खालको निर्णय गरेको रहेछ, जुन चाहिँ जनयुद्धकालमा भएका घटनाहरूको आधारमा पूर्व माओवादी नेता बालकृष्ण ढुङ्गेलको पक्षमा भइरहेको जुन बहस थियो, त्यो बहसमा उहाँलाई चाहिँ 7 दिन 8 दिनभित्र पक्राउ गर्न निर्देशन गरेको छ। त्यो निर्देशन आइसकेपछि सामाजिक सञ्जालहरूमा त्यसको व्यापक विरोध भएको देखिन्छ। त्यो सम्बन्धीको समाचार यहाँ हामीले प्रकाशन गरेका छौँ। लेखक तथा वाम बुद्धिजीवी नरेन्द्र जङ पिटरले आफू अर्को बालकृष्ण ढुङ्गेल हुँ भन्दै आफ्नो गिरफ्तारी मागेका छन्। वरिष्ठ लेखक तथा वाम बुद्धिजीवी नरेन्द्र जङ पिटरले राजनीतिक माग राखेर गरिएको आन्दोलन जनयुद्धकालमा भएका घटनाका आधारमा बालकृष्ण ढुङ्गेललाई अपराधी देखेको भन्दै त्यसको ठाउँमा आफ्नो चाहिँ चर्को आलोचना गरेका छन्। पिटरले आफ्नो फेसबुक मार्फत सङ्केत गर्दै लेखेका छन्, जनयुद्धमा भएका घटना र जनयुद्धका सारथी बालकृष्ण ढुङ्गेललाई अदालतको नजरमा अपराधी घोषित गरिएपछि आफू पनि जनयुद्धमा सहभागी भएको हुनाले आफूलाई पनि जेल हाल्न साङ्केतिक स्वरूप विरोध गरेका छन्। उनले आफ्नो फेसबुक स्ट्याटस मार्फत गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्षताको लागि आफू पनि सिपाही भएकाले र त्यही युद्धमा आफू पनि सहभागी भएकाले त्यही नजरले अदालतले आफूलाई पनि हेर्न पर्ने र आफूलाई गिरफ्तार गरेर जेलमा थुन्न पर्ने, नभए आफूले चाहिँ हतियार बोकेर युद्धको मैदानमा जान पर्ने बाध्यता आएको सामाजिक सञ्जाल मार्फत व्यक्त गरेका छन्। त्यसै गरी विभिन्न व्यक्तित्वहरूले, विभिन्न राजनीतिज्ञहरूले, बौद्धिक व्यक्तित्वहरूले पनि त्यस घटनाको आफ्नो ढङ्गले खण्डन र आफ्नो ढङ्गले विरोध जनाएको खबरहरू यहाँ प्रकाशन भएका छन्।
त्यसै गरी प्रधानमन्त्री र स्वास्थ्य मन्त्रीको प्रतिबद्धता रक्सी पिउन छोड्ने। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र स्वास्थ्य मन्त्री गगन कुमार थापाले रक्सी पिउन छोड्ने प्रतिबद्धता जनाएका छन्। हिजो नयाँ वर्षको अवसरमा स्वास्थ्य मन्त्रालयले आयोजना गरेको म स्वास्थ्य मेरो देश स्वास्थ्य पदयात्रा कार्यक्रममा सहभागी प्रधानमन्त्री दाहाल र स्वास्थ्य मन्त्री थापाले यस्तो प्रतिबद्धता जनाएका हुन्। कार्यक्रममा मन्त्रालयको स्वास्थ्य सम्बन्धी सचेतना बढाउने मेरो वर्ष नामक एप्स पनि सार्वजनिक भएको छ।
अब राष्ट्रपति निवास नै कानुन विपरीत ढङ्गले चाहिँ निर्माण भएको भन्ने सम्बन्धी समाचार रहेको छ। संविधान कार्यान्वयन गर्ने निकायबाट नै नक्सा पास नगरी भवन निर्माण भएको खुलासा भएको छ।
राष्ट्रपति भवन परिसरमा बनेका नयाँ राष्ट्रपति निवास कानुन विपरीत भएको खुलासा भएको हो। भवन निर्माण गर्दा काठमाडौँ महानगरपालिकाबाट नक्सा पासको स्वीकृति अनिवार्य रूपमा लिनुपर्ने भए पनि राष्ट्रपति कार्यालयले आफू खुसी भवन निर्माण गरेको जनाइएको छ। साथै प्रहरी विकास तथा भवन निर्माण विभागले गर्नुपर्ने डिजाइन समेत कन्सल्टेन्ट्स मार्फत गराइएको जानकारी प्राप्त भएको छ। यसरी कानुन विपरीत ढङ्गले राष्ट्रपतिको भवन निर्माण गरिएको सम्बन्धी समाचार यहाँ हामीले प्रकाशन गर्यौं।
त्यसैगरी मोर्चालाई निर्णय पुनर्विचार गर्न सत्तारूढ दलको आग्रह। सत्तारूढ दलले संविधान संशोधन विधेयक विरुद्ध आन्दोलन गर्ने निर्णयमा पुनर्विचार गर्न मधेसी मोर्चालाई आग्रह गरेका छन्। शुक्रबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको नेपाली काङ्ग्रेस, माओवादी केन्द्र र राप्रपाको बैठकले यस्तो आग्रह गरेका हुन्। मोर्चालाई सहमतिमा ल्याउन उसैको परामर्शमा संसदमा रहेको विधेयक फिर्ता गरी नयाँ विधेयक ल्याएको, त्यसलाई स्वीकार नगरी मोर्चाले धोका दिएको सत्ता घटकले विश्लेषण गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले बैठकमा मोर्चा किन सत्तामा घटकसँग दूरी बढाउने मनस्थितिमा पुग्यो भनी आफूले बुझ्न नसकेको बताएका छन्। बैठकपछि काठमाडौँको एक कार्यक्रममा बोल्दै उपप्रधानमन्त्री तथा राप्रपा अध्यक्ष कमल थापाले मोर्चाको माग सम्बोधन गर्न हामीले उहाँहरूकै सहमतिमा संशोधन प्रस्ताव दर्ता गरेका हौँ, त्यसलाई स्वीकार नगरी गम्भीर भूल गरेका छन् भन्ने निष्कर्ष रहेको छ।
त्यसैगरी चीनको पछिल्लो चेतावनीको विषयमा यहाँ समाचार प्रकाशन भएको छ। उत्तर कोरियामा आक्रमण गर्ने आफ्नो चाहिँ जित हुँदैन भन्ने खालको समाचार रहेको छ। चीनले उत्तर कोरियामा कुनै पनि बेला युद्धको अवस्था आउन सक्ने बताएको छ। शुक्रबार बेजिङ स्थित मन्त्रालयमा पत्रकार सम्मेलन गरेर चिनिया विदेश मन्त्री एवं वाम नेता कि ए कोरियामा बढ्ने तनावले युद्धको रूप लिने बताउँदै यस्तो भएमा कसैको पनि जित नहुने बताएका छन्। विदेश मन्त्री यीले नामै नलिएर अमेरिकाले धम्काउने र भड्काउने काम गरिरहेकाले युद्धको अवस्था सिर्जना हुन सक्ने बताएका हुन्। त्यसै गरी उनले भनेका छन्, चिनिया सञ्चार मन्त्री उनले भनेका छन्, युद्धले आफ्नो सीमा क्षेत्रमा समस्या आउन सक्ने भन्दै आफ्नो देश पनि सजग रहेको, सतर्क रहेको उनले चाहिँ जानकारी गराएका छन्।
त्यसैगरी नेपालगञ्जमा दुई दलद्वारा उम्मेद्वार तय भन्ने समाचार छ। नेकपा एमाले स्थानीय निर्वाचन कोहलपुर नगरपालिका अन्तर्गत ओडामा उम्मेदवारी सार्वजनिक गरेको छ। त्यस्तै राष्ट्रिय जनमोर्चाले पनि उपमहानगरपालिका र नगरपालिका प्रमुखको उम्मेदवारी दर्ता गरेको छ। यही नै यो समाचारमा छ।
हजुर, त्यसै गरेर विभिन्न खालका समाचारहरू तपाईँमा हामीले चाहिँ नियमित रूपमा चाहिँ प्रकाशन गर्न सुनाउनका लागि यो कार्यक्रमको आयोजना गरेका छौँ। विभिन्न खालका घटनाहरू, देश विदेशका घटनाहरू, समाजमा भएका तितामिता घटनाहरू, विभिन्न पत्र पत्रिकामा आजको दिन प्रकाशन भएका समाचारहरूलाई हामी यस कार्यक्रममा विशेष महत्त्वका साथ प्रकाशन गर्ने गर्दछौँ। त्यही क्रममा भारतीय सेनाले कश्मीरलाई कसरी मानव ढाल बनाउँदैछ भन्ने खालको समाचार रहेको छ। पछिल्लो चरणमा भारतीय पक्षबाट नेपाली भूमि क्षेत्रमा, सीमा क्षेत्रमा विभिन्न खालका आक्रमण हुने, नेपालीहरूले चाहिँ दुःख भोग्नुपर्ने समाचारहरू आइरहेका थिए। यसैलाई जोडेर यहाँ समाचार बनाइएको छ। भारतीय सेनाले आफूमाथि प्रहार हुने ढुङ्गामुढाबाट बच्न कश्मीर युवालाई मानव ढाल बनाएको भिडियो सामाजिक सञ्जालमा यतिखेर भाइरल बनिरहेको छ। भारतीय सञ्चार माध्यमका अनुसार चुनावी विषयलाई लिएर आन्दोलनमा उत्रेकाहरूमध्ये एक युवकलाई सेनाले पक्राउ गरेर गाडीको अगाडि बाँधेर घुमाएको दृश्य देखिन्छ। कश्मीरको बडगाहमा फारूक झार नाम गरेका ती युवकलाई डोरीले बाँधिएको भिडियोमा देखिन्छ। उनलाई बाँधेर नै सेनाको गाडी घुमिरहेको छ। सेनाको अमानवीय कार्यको जम्मू कश्मीरका पूर्व मुख्यमन्त्री उमेर अब्दुल्लाहले विरोध गर्दै राज्य सरकारको असफलता बताएका छन्। त्यसैगरी सर्वसाधारणले देखि नेता कलाकारले घटनाको विरोध गरेपछि रक्षा मन्त्रालयले छानबिन गर्न आदेश समेत दिएको छ। सेनाको जीपमा कसैले ढुङ्गा हान्न नसकोस् भन्ने उद्देश्यले उक्त खालको भिडियो चाहिँ बनाइएको भन्ने खुलासा भएको छ।
त्यसैगरी अन्त्यमा एउटा समाचार रहेको छ, फोरम नेपालको दोहोरो रणनीति भन्ने समाचार छ। सङ्घीय समाजवादी फोरम नेपालका अध्यक्ष उपेन्द्र यादवले मधेसी मोर्चा र सङ्घीय गठबन्धनको बैठकमा अन्य नेताको भन्दा चर्को कुरा गर्छन्। सार्वजनिक कार्यक्रममा तथा मिडियामा पनि उनीहरूको अभिव्यक्ति चर्को मात्र होइन, निर्वाचन बहिष्कार गर्ने धम्की दिइरहन्छन्।
हजुर, आदरणीय श्रोता दर्शक महानुभावहरू, हामीले आजका के छन् जल्दा बल्दा खबरहरू भन्ने शीर्षकमा तपाईहरूलाई यो लाइभ प्रसारण गरिरहेका छौँ समाचार। यसै गरेर नियमित रूपमा हामी यो कार्यक्रममा तपाईँहरूमाझ गरिरहनेछौँ। आउने दिनहरूमा पनि यसलाई निरन्तरता दिनेछौँ। यो जानकारी दिँदै तपाईँको आजको दिन सुखमय बितोस्, शुभ होस्।
मङ्गल होस्, यही अपेक्षा विश्वाससहित यो कार्यक्रमबाट बिदा चाहन्छौँ। नमस्कार।